उसलाई थाहै छैन कि म रिसाएको छु भनेर।
चल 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 जाउँ ल। गुड मर्निङ साथीहरू गर्नुपर्छ क्या विशाल गौतमले जस्तो। ल हाम्रो लेडिज ग्याङ त हिँडिहाल्यो त अनि। जितेन्द्र चल let's move. के भयो तिमीलाई अनि? उपेश कहाँ छ? एकैछिन रोका रहेछ, केटाले जुत्ता लाउँदैछन्।
केटाहरू
त्यसो यहाँ त भिडियो पज कि प्ले भइरहेछ।
प्ले भइरह।
ल ठिक छ। अस्ति सेजल दिदीको फोनै हुन्छ कि
ल ठिक छ। छ्याक्क।
म त गोरो आइरहेको छु, तपाईँ मात्र।
यस्तो अँध्यारोमा हामी के हेर्न गइरहेछौँ? के हेर्नु?
यस्तो अँध्यारोमा हामी यति बेला ऊ देखाउनु हुन्थ्यो, देखिँदै देखिँदैन, अब के गर्नु अब।
यस्तो मजाले देखिरह सुला
निजा चाहिँ गोरै देखिने रहेछ तर ब्ल्याक निजा। ल अब भनेको हामी बिहान बिहानै सुन्दर दृश्यहरू हेर्नको लागि अगाडि लम्किँदैछौँ। अब त्यसको लागि केटाहरूको भरपुर तयारी छ। जितेन्द्र पनि आम्मा कहाँबाट आयो यस्तो खतरा सर्ट तिम्रो?
राखेको थिएँ
तर तिम्रो जुत्ता चाहिँ राम्रो छ है जितेन्द्र, मलाई देऊ भन्दा दिएन, अब के गर्नु।
तिमीले न त्यो न त त्यो म लगाइदिन्थेँ। चेन्ज गर्छौ?
ठिकै छ। होइन होइन होइन, कहाँ अब जुत्ता चेन्ज गर्दासम्म त हामी माथि भ्यू टावर पुगेर आइन्छ।
ए
तर टाइम भइसक्यो यार।
चल्दिउँ न चल्दिउँ साथी, जुत्ता लगाऊ निस्किदिउँ। त्यो अहिले हेर न यहीँ देखिरहेको छ भनेपछि माथि पुग्दा पनि देखिन्थ्यो कि यति बेला। त्यही भएर आहा अहिले यति बेला म अब तपाईँहरू सँगसँगै अब आज अस्तिको हाम्रो भिडियो अपुरो थियो दृश्य हेर्नलाई, अब चाहिँ यो दृश्य देखाउने काम चाहिँ आज म पुरा।
पानी पानी झिक त दोस्त बाहिर।
कसको साथी भन अब के भन्नु छ तिमीलाई, तिमी देखेनौ है?
निजामा त अलिअलि।
होइन ल भन,
पछाडिको
छोडिदियो म आफै भन्छु।
भन भन भयो देउसुरै गर देउसुरै चाहिँ भइहाल्नु।
भन भन भाइ, खै ब्याग बोकिदिने भएपछि पाम नत्र। अया मै गलिसकेँ यार, यस्तो त आँखा टिलिक्क टल्केला त। जितेन्द्र तिम्रो सर्ट चाहिँ हो कि बवाल छ।
हो नयाँ
Good morning, good morning.
Good morning.
Morning has never been good.
अया बिहान बिहान त पागल भइने रहेछ त।
हो किन पागल?
अनि कस्तो लागिरहेको छ? हिजो कति बेला सुत्यो तिमी?
2 बजे
2 बजे सुतेर 4 बजे उठ्दा के लागिरहेको छ?
त्यही
Is हौ base is 2 hours of sleep per day enough for a man?
कमसेकम 2 घन्टा त सुत्यो।
ल भन
नर्मली 10।
3
3 hours, ल भन 3 hours है ल मानिदियो।
यस 3 hours काम गरेर मान्छे होइन 4 सालदेखि होइन काम पनि गर्यो, पढाइ पनि गर्यो, अनि एम्समा नाम पनि निकाल्यो।
लडेको छ, नाइस। त्यो पनि म पनि आज 3 घन्टा मात्र सुत्छु। यो भनेको तनहुँ जिल्ला म्याग्दे 7को दृश्यहरू हुन्। एकदम बादलभन्दा माथि माथि हिँड्दैछन् हाम्रो केटाकेटीहरू। म पनि हिँडिरहेको छु यिनीहरूलाई लखेट्दै लखेट्दै अलि छिटो पुगाउँ छिटो पुगाउँ छिटो पुगाउँ भनेर। अब कतिसम्म हामी सफल भइन्छ एकैछिनमा केही सुन्दर क्षणहरू तपाईँहरूलाई देखाउने नै छौँ। ल यति बेला चाहिँ हामी डाँडा गाउँमा छौँ र अब बिस्तारै माथि चढ्दैछौँ। अब सुन्दर दृश्यहरू हेर्नका लागि निस्किरहेको छौँ। जितु पछाडि पछाडि छ, हाम्रो टोली अगाडि छ। अझै मात्रै देखिन्छ त फोनमा त, के भएको यस्तो? सब गलिसके जस्तो लाग्यो। बाटो भर्खर 1/7 पनि हिँडेको छैन हामी। ल हाम्रो टोलीहरू यसरी बिस्तारै अगाडि बढिरहेको छ।
जय शम्भु, जय शम्भु।
फेरि भन्न त एकताल जितेन्द्र, रमाइलो छ जोस यात्रा, सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै उकालो चढ्नुको मजा भनेको अर्कै मजा छ। अब भनेको हाम्रो टोलीहरू धेरैजना थाकिसके जस्तो अनुभव भइरह। अब यिनीहरूलाई केही गर्न सकिँदैन, अझ थकाउने हो, अरू केही छैन अप्सन। होइन जितेन्द्र, के भन त, दुई चार शब्द भन त, यहाँ मेरो बोल्ने कुरै आएन।
हामी घुम्न निस्क्यौँ, त्यो पनि शिवको पारामा,
भन के हो सिपको पारा भने?
यस्तै डुल्दै जङ्गल जङ्गल, पहाड पहाडै।
यो त जङ्गल होइन, राम्रो बाटो हो नि, योभन्दा नराम्रो बाटो हुन्छ कति हो नि।
मेरो लागि जङ्गलै मलाई यो।
आज चाहिँ हाम्रो Upesh sir on the way to
एकछिन बस।
Lead to the group.
lead the trip, lead the journey. अझै पनि कालो कालो देखिँदैछ, निकै कालो देखिरहेछ भने चाहिँ अरूको त के कुरा गर्नु।
मेरो त फेसै आउँदैन।
तिम्रो आइरहेछ बरु,
ल
मेरो हेर त, मेरो यताबाट ठिक छ।
ए एकदम एकदम
निजाभन्दा त म गोरो छु क्या हो।
एकदम एकदम।
जितेन्द्र ल ठिक छ। हाम्रो पुष्पा चन्द्रा त हिँडिरहेको छ नै, हेर चन्द्राको लो बिपी छ जितेन्द्र, के भइहाल्यो भने तिमी छौ नि साथमा, त्यही कारण हो क्या तिमीलाई उठाउनुको, नत्र बिहान बिहान किन उठाउँछ तिमीलाई। ल ल
फेरि बसिदिन्छु म त, यहीँबाट देखिन्छ।
होइन माथिबाटै। ल निजा दिदी एउटा कुरा भनिदिनु न, यो दृश्यलाई अङ्ग्रेजीमा के भन्छ?
के छ यहाँ?
ल भन्नु।
A beautiful view.
Beautiful. तिमीले भन्न के भन्छ अङ्ग्रेजीमा?
यो स्वर्गको
स्वर्ग भनेको heaven, heaven.
heaven go to where heaven heaven heaven.
कस्तो खालको अङ्ग्रेजी हो। ल त्यति बेला भनेको हामी चटक्क माथि पानी पर्ला पर्ला जस्तो हुन्छ, तर बादल भनेको राम्रो देखाएको छ। आज घाम त नलाग्ला जस्तो छ।
Where is the view tower?
View tower चाहिँ अलिकति माथि छ नानु।
अहिले हेरेकै छैन
अब भनेको हामी बिस्तारै उकालो बाटो हिँड्दैछौँ। यो मेरो पछाडिको जस्तै सुन्दर सुन्दर दृश्य देख्न। अस्ति भनेको हामी अधुरो यात्रामै रह्यौँ, आज भनेको हाम्रो यात्रा पुरा रहनेछ, किनभने आज हाम्रो साथमा निजा छ होइन जितेन्द्र? त्यसैले गर्दा तपाईँहरू पनि मसँग अब मेरो च्यानललाई के गरिदिनु पर्यो भने लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो।
सब्सक्राइब कमेन्ट
किनभने पछाडि यहाँ हेर्नु, अब यस्तो दृश्य भनेको तपाईँले कहीँ पनि देख्न पाउनुहुन्न, खालि मेरो भिडियोमा मात्र।
दृश्य।
त्यसैले अब भनेको
स्क्याम गरेको जस्तो गाइस तपाईँहरूलाई।
के गरिरहेछ, नै नै स्क्याम छैन रे, यस्तो राम्रो देखि।
स्क्याम।
Is this view I scam?
No.
Is this view I scam? मान्छेले कतिसम्म स्क्याम गर्छ, यो त रियल कुरा देखाइरहेको छु म।
होइन के छ यो पछाडि एआई लुकेको हुनसक्छ।
हेर न को बोलिरहेछ।
यो बोलेको आफै प्रुफ भइहाल्यो नि यसमा त के आइ छैन भनेर
ठिक छ हो, नत्र एआईले कि यहाँ पछाडि एआई बोलिरहेछ ब्याकग्राउन्डमा भनेर कहिले भन्छ त?
भन्दैन।
भन्दैन। ल मजा छ दृश्यहरू भनेको। इस अगाडि केटाकेटीहरू पनि हिँडिरहेका छन्। ए हुस्सुसँगैको दिन। ल जितेन्द्र दुई चार शब्द बोल त।
त्यो हो।
यस
यस यस
म त कति हो र?
ल तपाईँले मेरो बिग्रेको मुख हेर्नुभन्दा नि यही राम्रो बाटो हेर्नु ठिकै हुन्छ। ल हामी अब चडक्क भ्यू टावरमा गएर चडक्क भेट्ने। ल ए ल यहाँ हिउँ परिरहेछ भनेर स्क्याम गरिदिनु पो मिल्छ त निजा, हिउँ परिरहेछ भनेर। Is it not, this is not a scam, this is real. आहा
गाइस तपाईँहरूले स्क्याम गर्ने।
ल अब भनेको हिँड्दा हिँड्दै कहिलेकाहीँ बटुवा पनि राम्रो ठाउँमा पुग्छ, अनि नहिँडी बस्दा कहिलेकाहीँ एक यात्रु पनि गन्तव्यसम्म पुग्छ। अब हिँडाइ भनेको यात्रा हो, यात्रा भनेको गन्तव्यमा पुग्नु वा नपुग्नु होइन, यात्रा भनेको साथ हो। उपेशले भन्थ्यो neither a journey nor a destination, everything is companionship. त राम्रो छ। ल ल भनेको हामी नजिकै छौँ, यतातिर यस्तो मिठो भ्यू छ।
ल जाउँ जाउँ, हामीसँग धेरै
अब मैले यस्तो क्याप लाउँछु। ल चन्द्र पनि थाक्दै थाक्दै हिँडिरहेछ, जितेन्द्रले अब आहा यी सुन्दर दृश्यहरू भनेको यो क्या अरे हाम्रो जिन्दगी भनेको पनि कुनै बेला बिहान जस्तै सुन्दर हुन्छ, कुनै बेला साँझ परेको उराट लाग्दो हावा चल्ने जस्तो साँझ हुन्छ। अब त्यो कस्तो मान्ने भन्ने कुरा आफूमा भर पर्छ। ओ यहाँ भनेको यति सुन्दर दृश्यहरू छ कि यस्तो बिहान भइराख्यो भने त जिन्दगी यहीँ अड्के पनि हुन्छ होइन जितेन्द्र? यहाँभन्दा अगाडि नबढे पनि केही फरक पर्छ?
फरक पर्दैन, टाइम जान्छ हामी।
Doesn't it look like?
Doesn't it look like a heaven? हाम्रो साथीले बाटो बिराए, बाटो बिराएर अब फेरि रिटर्न ब्याक हुँदैछन्।
होइन, बाजीले यताबाट हो भनेर ल्याएको, उपेशले उल्टो बाटो ल्याउँछ भनेर,
तर मलाई एउटा आमाले यहाँबाट बाटो, तर मलाई एउटा आमाले भन्नुभएको थियो कि यहाँबाट बाटो, उपेशले त मलाई यही बाटो ल्याउँछ कि जस्तो लागिरहेको थियो खासमा।
उपेशले उल्टो बाटो ल्याउँछ भनेर उसले चाहिँ हामीलाई उल्टो बाटो ल्याइदियो।
This is everything about life. कस्तो अङ्ग्रेजी बोले र म मरिला नि।
Everything about life. यहाँ बाटो हेरेर माथि पुग्न
अब नि पुगिन्छ, टेन्सन छैन। नलडी आउनु ल। अब भनेको हामी एउटा राम्रो ठाउँमा छौँ, यसका लागि बादल बनेर आयो। आहा ल, अब भन्नलाई त भन्नु केही पनि छैन, खालि हिँड्नु मात्र छ। Nothing is. ल, यति बेला हामी अब के अरे सनराइज, नेपालीमा सूर्योदय हेर्नलाई हामी चढिरहेका छौँ। र यति बेला मैले एउटा लाइन भन्छु भनेर भिडियो अन गरेको थिएँ।
बक्चोदी गरेको हुन्छ।
के लाइन भन्दाखेरि लाइफ is that बिर्सिहालेँ यार। What you expect didn't don't what you expect don't come, but what you don't expect everything comes. Thank you.
सुनि, त्यो रातो टी सर्टको मान्छेलाई अहिले
ल, फाइनल्ली हामी भनेको अस्तिको अधुरो दृश्य पुरा गर्नलाई आज आइपुग्यौँ। एउटा जितेन्द्र भन्ने मान्छे छ। यत्रो अग्लो डाँडा छ भने यहीँ माथि अझ किन भ्यू टावर बनाउनु के भनेर हिजो त्यो उहाँले
Make the view.
यहाँभन्दा माथि त कस्तो भ्यू देखिँदै देखिँदैन नि, देख्छ?
देख्छ यहाँबाट यो देखिरहेको नि त यो ग्रासहरू।
Let's see. यो त बनाएको हो नि, नबनाएको भए त अलि परबाट देखिहाल्थ्यो नि। तर टोइलेट पनि बनाइदिएर रहेछ, खुसीको कुरो। जी माछा पुछ्रे अलिक देखिएको छैन आज।
मेरो
Everything is beautiful, just living with the nature. मजाको छ, चढ्ने त होला नि हामी होइन फाइनल्ली। ल म
कस्तो pretty.
let's get above for a view tower to watch a view.
ओ शीतल हावा आउँदो रहेछ।
अनि आउँछ नि, हामी उडाउँछ क्या हो यार
कोही छ हाइसम्म। ओइ कस्तो राम्रो।
बादल। अङ्कलले भन्थ्यो नि यहाँबाट त मलाई डर लाग्यो भनेर,
खै हामीलाई त लागेन क्यारे।
लागेन? ल
घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
यहाँ म छु, यतातिर हाम्रो जितेन्द्रहरू केटाहरू फोटो खिचिरहेछन्। केटा कस्तो लागिरहेको छ ठाउँ? ल भन भन।
जन्नत जन्नत ठाउँ हो एकदम।
ठाउँ ठिक छ होइन? र साथी तिम्रो दुईवटा भ्यू राख, आफ्नो opinion. How about the place?
हामी त लगभग लगभग आधा घन्टा हिँडेर आयो, थकित भएर आयो, तर this place is worth it for our 30 minute walk.
Walk worth it. ल यति बेला हाम्रो जितेन्द्र यहाँ छ है।
न्यू पानी सार
र के छ त जितेन्द्र, फोटो खिचिराखेको छ।
रेडी, दुईवटा चस्मा
ल म पनि यहाँ छु। र यति बेला हामी भनेको एकदम रमाइलो गरिरहेछौँ। बिहान बिहान आज जे होस् उठेर राम्रै गऱ्यौँ क्या आज बिहान उठेर होइन, सधैँ त 9 बजीसम्म सुतिन्थ्यो, यस्तो ठाउँ छ नजिकै त किन।
सुन्दर सुन्दर दृश्यमा सुन्दर मान्छेले तस्बिर खिचाइरहेछ यहाँ।
ल ल अब हामी भनेको ल
अझ खिच्ने मान्छे पनि सुन्दरै पर्यो।
ल अब फाइनल्ली भनेको हाम्रो टोली यहाँबाट रिटर्न ब्याक फ्रम the कुन ठाउँबाट हामी रिटर्न ब्याक भइरहेछौँ? डाँडा गाउँ।
डाँडा गाउँ, जहाँ हामी डाटा कलेक्सन सबभन्दा लास्ट पिकअप पोइन्ट
कस्तो छ pickup point? Last pickup point हुन्छ उपेश,
In point, in point,
मतलब last ए
अनि पिकअप पोइन्ट भन्छ, पिकअप पोइन्ट त फर्स्ट हुन्छ नि होइन? पिकअप पोइन्ट त हाम्रो लागि घुम्ती हो खासमा, पिक
peak point भनौँ न बरु।
पिक पोइन्ट, पिक पोइन्ट भन्न खोजिरहेको थिएँ कि
पोइन्ट हो त्यो भन्न सकियो।
We reach at the peak point and took some glimpse of the Dada Gaun.
भन्नु त भन, फेरि भन त, क्या राम्रो लाइन छ भन।
भन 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 ल भन, यता यता हेरेर भन,
We reached the peak point of Dandagaun and took some glimpse of. ठिक छ,
Dada Gaun.
ठिक छ के?
ब्राइटनेस यसरी बढाउनु के?
The glimpse was beautiful since the girls and boys are so and so fucking beautiful.
नै एक ठिक छ। ल ल स्याल दिदी
हो क्या?
यता यता।
You can visually see them. हो क्या?
ल अब आजको भ्लग भनेको यही तपाईँलाई लागिरह्यो होला कि यो भ्लगको अन्त्य नै नहोस्, तर आजको लागि चाहिँ यो भ्लग यहीँनिर अन्त्य हुन्छ।
यो हाम्रो
हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ।
अझ पनि दृश्य हेर्न सक्नुहुन्छ त्यहाँ।
तिमी।
झर्ने बेला त मलाई त
अहिले।